स्वर्गवासको कामना गर्दै आमा नक्कली महर्जन, बाबा दान महर्जन, दिदी बहिनी नानी महर्जन र ज्ञानीज्यूलेबाट रु 1505 दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सम्मानको लागि आइदिन म हार्दिक अपिल अनुरोध गर्दछु। एकजना यहाँ लौरो लिएर खडा भइरहनु भएको छ हाम्रो बुवा। उहाँको हिजो बेलुका यहीँ सुतेको कर्ममा राति चोरी भएको छ, हराएको छ अथवा कसैले लगिदिनु भएको छ। उहाँको नागरिकता र झाँक्री, धामी झाँक्रीको अध्यक्ष कार्ड, ज्येष्ठ नागरिकताको कार्ड, नगद 1700, चस्मा, धनकुटा जिल्ला सिडिओ कार्यालयका कागजहरू, उच्च अदालतका कागजहरू र हरियो गम्छा, मोबाइल नम्बर भएको महत्त्वपूर्ण डायरी कहीँ कसैले देख्नु भएको छ, पाउनु भएको छ भने यदि नगद नभए पनि यी सामग्री डायरीहरू यो सचिवालयमा बुझाइदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। बुबा अगाडि उभिदिनु होला। र उहाँको टाढाबाट पाल्नुभएको उहाँको राति हराएको छ, चोरी भएको छ। हुन त त्यहाँ प्रहरी कार्यालयमा उहाँले रिपोर्ट पनि टिपाउनु भएको छ, तैपनि यत्रतत्र कतैले कसैले भेट्नु भएको छ, देख्नु भएको छ र कतै फ्याँकिएको छ, कसैले टिप्नु भएको छ भने हाम्रो सचिवालयमा ल्याएर बुझाइदिन अनुरोध गर्दै हाम्रो आजको यस कार्यक्रमको कथाको पहिलो सत्र, उद्घाटन सत्रबाट दोस्रो दिनको कार्यक्रम अब अन्त्य अन्त्यतिर भएको छ। भोलि हामी शनिबार भएकाले चाँडै नै 11 बजेबाट नै यस मञ्चमा उपस्थिति रहनेछौँ। त्यसको लागि समयमै कलाकारज्यूहरूलाई उपस्थितिको लागि अनुरोध गर्दै सम्पूर्ण गुरुजन र व्यवस्थापन सबैलाई समयमै उपस्थिति हुन र सचिवालयमा खट्ने, देखुन्ट लिएर भान्सामा खट्ने सबैलाई समयमै उपस्थिति भई आफ्नो कामलाई अगाडि बढाइदिन अनुरोध गर्दै आज कथाको पहिलो सत्रको दिनको अब अन्तिम प्रहरमा हामी आइपुगेका छौँ। मैले सचिवालयमा भनेको थिएँ आज सबैको दानवीर दाताहरूको नाम उपलब्ध गराइदिनु, एकचोटि वाचन गरौँ भनेर। तैपनि मैले एउटा कुरा हिजो भनेको थिएँ, केही प्रत्येक दिन ज्ञानका कुराहरू, आयुर्वेदका कुराहरू पनि जोड्नेछु भनेर मैले आज एउटा कुरा मात्रै जोड्छु। ऋग्वेदको पहिलो अध्यायको 150औं श्लोकको 11औं सूक्तको मन्त्रले भन्ने गर्छ, उद्धन्नध्यमित्रमः आरोहन्नुतरादिवं हृदोङ्ग मम सूर्य हरिमाणम च नाशय भनेर यो मन्त्र उल्लेख गरेको छ। यो मन्त्र जसले बिहान उदाउँदो सूर्यलाई तामाको कलशमा फुलको थुङ्गा र अबिर राखेर यो मन्त्र 7 देखि 11 पटक जसले भन्ने गर्छ उसको यो हृदय सम्बन्धी रोगै लाग्दैन, मुटुभन्दा माथिका कुनै रोगै लाग्दैन भनेर ऋग्वेदको पहिलो अध्यायको 150औं सूक्तको 11औं मन्त्रले भनेको छ। त्यसकारणले यो मन्त्र जसले दैनिक साधना गर्छ उसका हृदय सम्बन्धी रोग लाग्दैनन्, मुटुको रोगी पनि हुँदैन, टाउकाको रोगी पनि हुँदैन, ब्रेन ट्युमर पनि हुँदैन, आँखाको रोगी पनि हुँदैन, कुनै पनि रोग लाग्दैन भनेर त्यो वेदले भनेको छ। त्यसैले हामी तथ्यतिर लाग्दैनौँ, हामी लयलयतिर लाग्छौँ, ज्ञानतिर लाग्दैनौँ। हामी आएर कथा श्रवण गर्दैनौँ, कथाका मर्मलाई बुझ्दैनौँ र ज्ञानलाई पुज्दैनौँ। तब हामी आज दुखी छौँ, रोगी छौँ, अनेक रोगबाट ग्रसित छौँ। म भन्छु 7 दिनसम्म यहाँ हामीले भन्ने गरेका कथा र मैले उद्बोधन गर्ने गरेका केही बाणीलाई श्रवण गरेर व्यवहारमा उतार्नुभयो भने रोगी मान्छे निरोगी हुने उपाय यहाँ हरेक मन्त्र सिकाउने छु, प्रत्येक दिन एक एक मन्त्रको महत्त्व बुझाउने छु भन्दै यिनै जानकारी राख्दै आज अब एउटा भजन गुरुदेव के अरे हाम्रा कलाकारहरूबाट प्रस्तुत गर्दै आरतीको लागि तयारी भइदिन हुन। आरती बनाउने हाम्रो देवघाट गर्गगोत्री आश्रमको वरिष्ठ सल्लाहकार उपाध्यक्ष यस कार्यक्रममा सेवाको रूपमा पाल्नु भएको छ यमुना आचार्य माताज्यू। उहाँ आरती, रङ्गीन आरती र फुलमालामा अति पोख्त राम्रो बनाउनुहुन्छ भन्दै आरतीको तयारीमा रहिदिन हुन। र हामीलाई आज दान गर्ने दानवीर दाताहरू हुनुहुन्छ रामप्रसाद घिमिरेज्यू मोरङबाट रु 3000, राजन राज अधिकारीज्यूबाट 5105, राजकुमार कुँवरज्यूबाट 10,008, त्यस्तै पर्वा हटवालबाट चामल दाल तरकारी 2 बोरा चामल सहित आलु सहित दाल चिनी पिठो दान गर्नुभएको छ भने त्यस्तै यो महर्जनज्यू, यो ज्ञानी र नानी महर्जनज्यूबाट 1505 दान गर्नुभएको छ। र धेरै व्यक्तिहरू भर्खरै सुरु भएको छ, भोलि पर्सिबाट हामी आउँदैछौँ भनेर भन्नुभएको छ। हजुरहरू पनि कोही नछुट्नुहोला, प्रत्येक दिन सहभागी बन्नुहोला। यहाँ कसैको चस्मा भेटिएको छ, जसको चस्मा हराएको छ, हाम्रो गुरुजीले हातमा देखाइरहनु भएको छ, आफ्नो चस्मा कसको हो लिएर जानुहोला, जसको हो त्यसले लानुहोला, फेरि मेरो भनेर अर्काले नलानुहोला भन्दै यिनै जानकारी राख्दै अब हाम्रा कलाकारहरूबाट एउटा भजन प्रस्तुति, त्यसपछि हामी गुरुका केही बाणीबाट आरती सुरु गर्नेछौँ।
हे कृष्ण आइदेऊ न छम छम नाचेर। ल है, नाच्नुपर्छ अब आरतीभन्दा अगाडि है, सबैजना नाच्नुपर्छ। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कहाँ लगी लुकाउने, तिनै लोक तिमी नै छौ कहाँ लगी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टोको टोको हिँडेर, हे कृष्ण आइदेऊ न टोको टोको हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हरि।
भोलि कथा को साथमा आजको प्रथम दिवसीय सत्रलाई यहीँ विश्राम दिँदै अब दिव्य महाआरतीको घडीमा छौँ। हजुरहरू सबैजना उठ्नुहोला, कोही पनि नबसिकन सकिन्छ भने जति सक्दो अगाडि आएर दिव्य महाआरतीमा समावेश भइदिनुहोला। यो शुभ भागवत महाप्रथम दिवसको सत्रको आरती सबैजना अगाडि आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यदि अगाडि आउन असम्भव हुनुहुन्छ भने यस्ता स्थानबाट उठेर आरतीमा समावेश भइदिनुहोला। सबैको जय जय होस्।
हरि ओम। हरि ओम। ओम श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु कृष्ण की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री राधे। ये मधुर बोल जग कंठ खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग कंठ खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, नंदलाल की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती, भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगत्खिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य, त्वमेश्वरि देवी चराचरस्य, त्वमेश्वरि देवी चराचरस्य।
तल राखेर जलले छेक्नुहोला। तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। ओम पापोहं पापकर्महं पापात्मा पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वै पाप हरो भव। हजुरहरू पनि सेक्नुहोला। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु च शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु, सर्वै ग्रह शान्ति करा भवन्तु। मङ्गला पिङ्गला धान्य भ्रामरी उल्का सिद्धा सङ्कटा अरिष्टादि रोगहरू सबै शान्त हुन् भनेर आरतीलाई उता राख्नुहोला र हात पाउ धोएर पुष्पाञ्जलीको लागि तयारी हुनुहोला। सबैले पुष्पाञ्जली लिनुहोला। फुलपत्र, तुलसी पत्र। हरिओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण वृन्दावनको बिहारी, श्री सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रैतापहारी, उद्धार हाम्रो गरहे मुरारी, उद्धार हाम्रो गरहे मुरारी। यस क्षेत्रमा जो जति छन् मरेका, अकाल सकाल मृत्यु मुख परेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ है हरिमा प्रणाम। मोक्ष गराउने हरिकै छ काम, मुक्ति दिलाउने हरिकै छ काम, पार लगाउने हरिकै छ काम। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मनावात् प्रकृति स्वभावात् करोमि यद्यत् सकलस्परस्मै नारायणायेति समर्पये तत् पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तम भगवानको, राधा गोविन्द भगवानको, देवादिदेव महादेवको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सद्गुरुदेव महाराजको, समस्त आयोजक परिवारको, समस्त गुरुवर्गको, समस्त कलाकार बन्धुहरूको, समस्त पत्रकार बन्धुहरूको, समस्त झाँक्री बन्धुहरूको, समस्त पञ्चै बाजा बन्धुहरूको, सम्पूर्ण उपस्थित भक्तजनहरूको, प्रथम दिवसीय आनन्दको, समस्त पितृहरूको, समस्त कुलदेवताहरूको, समस्त इष्टदेवताहरूको, वैदिक सनातन हिन्दू धर्मको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो।